केपी ओली विरुद्ध ओली चोर देश छोड भन्दै जेनजीले लगाए नाराबाजी, माइती घरमा भयो यस्तो। पूर्व गृह सचिव सहित तीनजनाको स्थान हद फुकुवा, ओली र लेखकको फुकुवा भएन। पूर्व गृह सचिव, पूर्व आइजिपी सहित तीनजनाको स्थान हद फुकुवा गर्यो सरकारले। जेनजी आन्दोलनको छानबिनमा पूर्व गृहमन्त्री रमेश लेखकलाई बयानका लागि आयोगले पठायो पत्र। केपी शर्मा ओलीलाई पठाएन, कहिले पठाउँदैछ त केपी शर्मा ओलीलाई यसको पुरा जानकारी। निवासमा प्रधानमन्त्री कार्की र ओली सहित तीन शीर्ष नेताबीच भेटवार्ता जारी। प्रधान सेनापतिद्वारा दर्जानी चिन्ह प्रधान। संसद पुनर्स्थापनाको पक्षमा आफू निकट सांसदहरूले गरेको हस्ताक्षरबारे के भन्छन् त शेखर कोइराला? राष्ट्रपतिसँग प्रधानमन्त्री सहित तीन दलका शीर्ष नेताको भेट। केपी ओलीलाई बोलाउँदै आयोग, कोहीले बोलाउँदैछ त आयोगले केपी ओलीलाई छानबिन गर्न? गगन किन पुगे त गुन्डुमा? राष्ट्रपतिसँग प्रधानमन्त्री सहितका तीन शीर्ष दलका नेताहरूबीच छलफल चल्दै के निष्कर्ष निस्किने सम्भावना? बयानका लागि पत्र काटियो भन्ने सुनेको छु, पाएपछि जाने नजाने निर्णय गरौँला, रमेश लेखक। महाधिवेशन सर्ने संकेत गर्दै शेखरले भने सिरियल नम्बर बिनाको फारम मैले पठाएको होइन। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री कार्की र शीर्ष तीन नेतासँग छलफल गर्दै बालेनसँगको भेटबारे रविले मुख खोले। प्रधानमन्त्री लेनदेन भएको कुरा के हो त खास कुरा, यसको पुरा जानकारी। राष्ट्रपति, प्रधानमन्त्री र तीन शीर्ष नेताबीच बैठकमा हुँदैछ छलफल। माग पूरा नभएसम्म 24 घण्टा आन्दोलन गर्ने जेनजीहरूको चेतावनी। लेखकलाई जाँचबुझ आयोगको 7 दिने म्याद। जाँचबुझ आयोगले तत्कालीन गृहमन्त्री लेखकलाई बयानका लागि बोलायो। केपी ओली जालान कि नजालान, ओलीलाई अझै पठाएन पत्र। देउवा र ओली पुगे राष्ट्रपतिसँग छलफल गर्न शीतल निवासमा। राष्ट्रपतिसँग देउवा, ओली र प्रचण्डबीच छलफल भइरहँदा प्रधानमन्त्री पनि पुगिन्। बालेनलाई प्रधानमन्त्री अफरबारे रविले त्यो चरणमै पुगेका छैनौँ, स्वाद अनुसारको कुरा गर्नुहोस्। बालेनसँगको भेटबारे रविले भने वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याउने प्रयास जारी छ, यो हाम्रो कर्तव्य पनि हो। सरकारी टोली नेपाली कम्युनिस्ट पार्टीको कार्यालयमा अनुगमन गर्दै माइती घरमा जेनजीको आन्दोलन चर्कियो, हाम्रो माग पूरा हुनुपर्छ, सुशासन चाहियो। जाँचबुझ आयोगले पूर्व गृहमन्त्री रमेश लेखकलाई बयानका लागि बोलायो। बुहारीमाथि आगो लगाई हत्या गरेको अभियोगमा सासू र नन्द पक्राउ। जाँचबुझ आयोगको बयानका लागि लेखकलाई पठायो पत्र। प्रधानमन्त्रीदेखि कुलमान, रविदेखि बालेन विरोधी नाराबाजीमा जेनजी। धनराज गुरुङको प्रश्न, जेनजी आफैले निर्वाचन नहुने भनिसकेपछि सरकारले कसरी गर्छ त निर्वाचन? सरकारी टोलीद्वारा एमाले पार्टी कार्यालयमा अनुगमन। रविलाई पत्रकारको प्रश्न, बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने सहमति भएको हो र? डाक्टर अरुण शाहीको उम्मेदवारी कायम गर्न एनएमएल निर्वाचन समितिको आदेश। राष्ट्रपति साक्षी बसेर प्रधानमन्त्री र शीर्ष तीन नेताबीच पहिलो पटक प्रत्यक्ष संवाद हुँदै। रवि लामिछानेले चितवन अदालतमा लिए तारिख, अन्य कुन अदालतमा जाँदैछन् त तारिख लिन? चितवन पुगेर रविले भने बालेनलाई प्रधानमन्त्रीको अफर गरेको चरणमा पुगेकै छैन। काङ्ग्रेसले संसदीय बोर्ड गठन र महाधिवेशनको तालिकामा छलफल गर्न बोलायो बैठक। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रपति रामचन्द्र पौडेलसँग राष्ट्रपति भवनमा प्रधानमन्त्री सुशीला कार्की, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले संयुक्त रूपमा भेट गरेका छन्। उनीहरूबीच आगामी निर्वाचनका साथै समसामयिक विषयमा छलफल भएको राष्ट्रपति कार्यालयले जनाएको छ। जेनजी आन्दोलनपछि उनीहरूबीचको भएको यो पहिलो भेट हो। राष्ट्रपति पौडेलको पहलमा नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच पहिलो पटक प्रत्यक्ष वार्ता भएको छ। देशमा राजनीतिक संकट गहिरिँदै गएको बेला राष्ट्रपति पौडेलको पहलमा तीन दलका शीर्ष नेता र प्रधानमन्त्री बीच पहिलो पटक प्रत्यक्ष संवाद भएको छ। सरकार र तीन दलको ठूला दलको वार्ताले अब फागुन 21 मा निर्वाचन हुने नहुने कुराको निर्कुल करिब गर्ने जनाइएको छ।
उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बालेन संघको बैठकबारे सार्वजनिक चर्चामा धेरै कुरा गलत रूपमा फैलिएको बताउँदै आफ्नो कुरा राखेका छन्। मंगलबार चितवन पुगेका उनले पत्रकारसँग भने, हामी दुईजना मात्र सहभागी बैठक बसेका थियौं, त्यसैले बाहिर सबैले आफ्नो स्वाद अनुसार कुरा र व्याख्या गर्न अनुचित हो। लामिछानेको अनुसार बैठकको उद्देश्य नयाँ वा वैकल्पिक भनिएका राजनीतिक शक्तिहरूलाई संवाद मार्फत एक ठाउँमा ल्याउने प्रयास मात्र थियो। बालेन संघको वार्ता सुरुवात मात्रै भएको भन्दै प्रधानमन्त्रीले दिने सहित विषयमा प्रवेश नगरेको उनको दावी रहेको छ। उनले थपे, यो वार्ता सुरुवात मात्र हो, प्रधानमन्त्रीको विषयमा वा अन्य संवेदनशील रणनीतिक र राजनीतिक निर्णयमा प्रवेश गरेको छैन। पहिला एक अर्काको अवस्था बुझ्नुपर्छ, परिस्थिति बुझ्नुपर्छ, त्यसपछि मात्र राजनीतिक चरणमा प्रवेश हुनेछ उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र बालेन शाहबीच हिजो वार्ता भएपछि राजनीतिमा तरङ्ग नै पैदा भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको आह्वानमा विघटित प्रतिनिधि सभाको तीन ठूला दलको नेतृत्व र प्रधानमन्त्री सुशीला कार्की सहितको बैठक सुरु भएको छ। राष्ट्रपति सचिवालयले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री कार्कीसँग राष्ट्रपति पौडेलले छलफल सुरु गरेको जानकारी दिएको छ। दिउँसो 3 बजे राष्ट्रपति कार्यालय शीतल निवासमा बोलाएको छलफल केही बेर ढिला गरी सुरु भएको छ। छलफलको एजेन्डाबारे राष्ट्रपतिले केही बताएका छैनन्। फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनमा सरकारले सिफारिस गरेको निर्वाचन सम्बन्धी कानून संशोधनको विषयमा छलफल गर्न मुख्य दलका प्रमुख र प्रधानमन्त्रीलाई एकै ठाउँमा राखेर छलफल गर्न लागेको बताइएको छ। उता मिराज ढुङ्गाना नेतृत्वको जेनजी समूहले काठमाडौँको माइतघरमा आन्दोलन जारी राखेका छन्। प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालको राजीनामा माग गर्दै अन्तरिम सरकारले दबाब दिन हिजो सोमबारदेखि उनीहरूले शान्तिपूर्ण रूपमा आन्दोलन सुरु गरेका छन्। सोही क्रममा आन्दोलनमा सहभागी डाक्टर निकोलस भूषालले जेनजीहरूले राखेको 5वटा माग पूरा नभएसम्म 24 घण्टै नै आन्दोलन गर्ने चेतावनी दिएका छन्। उनले भने, सम्पूर्ण जेनजी बन्दीहरूलाई आम माफी दिनुपर्छ, हत्यारालाई कारबाही गर्नुपर्छ, 2046 साल यताका सम्पूर्ण नेता कर्मचारीको छानबिन गर्नुपर्छ, संविधान संशोधन गरेर प्रदेश सभा र राष्ट्रिय सभा खारेज गर्न र प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था नहुँदासम्म हाम्रो आन्दोलन जारी छ। यही खान्छौँ, यही सुत्छौँ, 24 घण्टा यही नै बस्छौँ। यस्तै अहिलेको सरकारले जेनजीको होइन विदेशी दलाल कांग्रेस एमाले र माओवादी मिलेर बनेको सरकार भएको पनि उनले दावी गरेका छन्। उनले भने, यो जेनजी सरकार होइन, विदेशी दलाल कांग्रेस एमाले र माओवादी मिलेर बनेको सरकार हो। सुशीला कार्की कांग्रेस कोटाबाट, ओमप्रकाश अर्याल एमाले कोटाबाट, अन्य दुईजना अन्य पार्टीको कोटाबाट आएर सरकार बनेको छ। असली जेनजीहरू सबै आन्दोलनमा छन्, हाम्रो माग पूरा भएको छैन उनले बताएका छन्। जेनजी प्रदर्शन र विध्वंसका घटनामाथि छानबिन गर्न बनेको गौरी बहादुर कार्की नेतृत्वको जाँच आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बयानका लागि बोलाएको छ। आयोगले आज पत्र पठाउँदै लेखकलाई 7 दिनभित्र बयानमा उपस्थित हुन भनेको बताइए अनुसार पत्रमा लेखकलाई कार्यालय समयभित्र सिंहदरबार स्थित आयोगको कार्यालयमा हाजिर हुन भनिएको छ। आयोगले तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई समेत पत्र काटेर बयानमा बोलाउने तयारी गरेको छ। आयोगका अध्यक्ष कार्कीले ओलीलाई त्यही हप्ताभित्र बयानमा बोलाउने बताइएको छ। उता अन्तरिम सरकारका ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री एवं उज्यालो पार्टीका नेता कुलमान घिसिङले आगामी फागुन 21 गते हुने निर्वाचनबाट देशमा नयाँ दलहरूले सरकार बनाउनु पर्ने बताएका छन्। गृह जिल्ला रामेछापको मन्थलीमा आयोजित उज्यालो नेपाल पार्टीको प्रथम जिल्ला भेलालाई सम्बोधन गर्दै मन्त्री घिसिङले देशको स्थिरताका लागि चुनाव अनिवार्य रहेको बताएका छन्। चुनाव हुनैपर्छ, देशको स्थिरताका लागि चुनाव अनिवार्य छ, तर यो निर्वाचनबाट नयाँ नेतृत्व आउनुपर्छ। यदि यो निर्वाचनबाट पनि पुरानै दलहरू नेतृत्वमा आउने हो भने त्यसको अर्थ के हुन्छ उनले भनेका छन्। आफूले मात्र चुनाव जित्नु ठूलो कुरा नभएको उल्लेख गर्दै उनले देशभरबाट उज्यालो नेपाल पार्टीका नेताहरूले बहुमतका साथ 2/3 सहित चुनाव जितेमा देशको विकास हुने सम्भव भएको दावी गरेका छन्। घिसिङले आगामी निर्वाचनबाट पनि नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी जस्ता पुराना दलहरू नेताहरू नै सरकारको नेतृत्वमा पुगेमा पछिल्लो समय जेनजीले विद्रोह गरेको र सिर्जना गरेको राजनीतिक अवस्थाको औचित्य समाप्त हुने उनले बताएका छन्। चुनावपछि बन्ने सरकार देशका लागि अत्यन्तै महत्त्वपूर्ण हुने उनको ठहर छ। उज्यालो नेपाल पार्टीलाई बहुमत दिलाउने गरी सक्रिय हुन निर्देशन दिँदै उनले देश निर्माणका लागि प्रधानमन्त्री सही र क्षमतावान हुनुपर्नेमा जोड दिएका छन्। हिजोको नेताहरूले लिडरसिप गरेनन्, राजनीतिक मात्र गरे। उनले भने, हामी राजनीति गर्न होइन, देशको समृद्धिका लागि काम गर्न र लिडरसिप गर्न आएका हौं। भाषण र गफले मात्र देश विकास नहुने बताउँदै घिसिङले पुराना शक्तिहरूलाई परास्त गर्न नयाँ शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बताएका छन्। उज्यालो नेपालको पार्टी छोटो समयमै देशभर फैलिएको दावी गर्दै उनले नयाँ नेतृत्वप्रति जनतामा आशा बढ्दै गएको बताएका छन्। उता राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलले कांग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरिरहेका छन्। राष्ट्रपति पौडेल र प्रमुख तीन दलका शीर्ष नेताबीच देशको राजनीतिक तथा समसामयिक विषयमा छलफल भइरहँदा प्रधानमन्त्री सुशीला कार्की पनि सहभागी हुनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार प्रस्ताव गरिएको कुरा स्वाद अनुसारको हल्ला भएको बताएका छन्। सोमबार राति भएको भेटघाटपछि मंगलबार सञ्चारकर्मीसँग मिलिराखेको प्रश्नमा तपाईहरूबीच बालेनलाई प्रधानमन्त्री उम्मेद्वार बनाउने गरी सहमति भएको भन्ने प्रश्नमा लामिछानेले उक्त दावी अस्वीकार गर्दै अहिले नै राजनीतिक पद बाँडफाँडको चरणमा नपुगेको स्पष्ट पारेका छन्। सभापति लामिछानेले दुई नेताबीचको भेटलाई लिएर बाहिर आएका अड्कलबाजीहरूमा सत्यता नरहेको संकेत गरे। उनले भने, हामी त्यो प्रधानमन्त्री वा पदको चरणमा प्रवेश गरेका छैनौँ। हामी दुईजना मात्र बसेको वार्तामा आफूले जे स्वाद लाग्छ त्यही त्यही भनिदिनु त भएन नि। लामिछानेले अहिलेको भेटघाट विशुद्ध रूपमा एकअर्काको विचार बुझ्ने र परिस्थितिबारे जानकारी लिने प्रारम्भिक चरण भएको बताएका छन्। पहिलो त थाहा हुनु पर्यो, कुराकानी हुनु पर्यो, के कस्तो छ कहाँ छ भन्ने बुझ्नु पर्यो। उनले थपे, तपाईहरूले हतार नगर्नुहोस् न, हामी बिस्तारै राजनीतिक चरणमा पनि प्रवेश गर्छौँ। परिवर्तनको पक्षधर नयाँ र वैकल्पिक शक्तिहरू एक ठाउँमा उभिनु पर्नेमा भने उनी आफू सकारात्मक रहेको लामिछानेको भनाइरहेको छ। उनले राजसपाले पहिलेदेखि नै सबै वैकल्पिक शक्तिलाई संवाद मार्फत एक ठाउँमा ल्याउने प्रयास गरिरहेको र बालेनसँगको भेट त्यसैको निरन्तरता भएको बताएका छन्। लामिछानेले भने, सुदन गुरुङजीसँग कुराकानी भएको छ, समय मिलेमा कुलमानजीसँग पनि कुरा गर्छौँ। हामी सबै पक्षसँग कुरा गरेर एक ठाउँमा आउने प्रयास गर्छौँ, तर दुईजना भेट्दैमा त्यो कुरा मिल्यो भनेर हल्ला गर्नु हतारो हुने बताएका छन्। सोमबार साँझ काठमाडौँको कमल पोखरी स्थित राजसपाका नेता असिम शाहको निवासमा रवि र बालेनबीच भेटवार्ता भएको थियो। भेटमा राजसपा उपसभापति डोलो प्रसाद अर्याल र बालेनका सल्लाहकार कुमार बेन पनि सहभागी थिए। करिब 6 घण्टा चलेको छलफल राति 1 बजे मात्रै सकिएको थियो। उता जेनजी विद्रोहको मागहरू पूरा नभएको भन्दै मिराज ढुङ्गाना नेतृत्वको युवा समूहले मंगलबार पनि काठमाडौँको माइतीघर मण्डलामा सरकार विरुद्ध चर्को नाराबाजी गरेका छन्। अन्तरिम सरकारको विद्रोहमा भावना अनुसार काम नगरेको आरोप लगाउँदै उनीहरूले आन्दोलनलाई निरन्तरता दिएका हुन्। प्रदर्शनको क्रममा युवाहरूले जेनजीको माग हरायो, निर्वाचन भनी करायो भन्दै सरकारले मुख्य मुद्दाहरू ओझेलमा पारेर निर्वाचनको मात्र कुरा गरेको भन्दै आक्रोश पोखेका छन्। उनीहरूले अतिभो राजनीतिक खेल, आमा सरकार फेल, घाइतेहरूको माग पूरा गरेर हाम्रो माग चुनाव होइन सुशासन हो जस्ता कुरा लेखिएको प्लेकार्ड बोकेका थिए। यसैगरी सोमबार भएको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गर्दै आन्दोलनका अगुवा मिराज ढुङ्गाना सहितका युवाहरूलाई नियन्त्रणमा लिएको थियो। प्रहरी धरपकड बावजुद मंगलबार पुनः भेला भएका प्रदर्शनकारीले मुलुकमा व्याप्त भ्रष्टाचारको अन्त्य नभएसम्म र आन्दोलनको क्रममा भएको दमनको छानबिन नभएसम्म घर नफर्कने चेतावनी दिएका छन्। विशेष गरी केही जेनजी समूहले सरकारले घोषणा गरेको फागुन 21 गतेको निर्वाचनभन्दा पहिला सुशासन र सुव्यवस्था कायम गर्नुपर्ने, सुधार हुनुपर्ने अडान राख्दै आएका छन्। आफ्नो मागहरू सम्बोधन नभए आन्दोलनलाई देशव्यापी बनाउने उनीहरूको तयारी रहेको छ। आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता दावी गर्ने निकोलस भूषाल नेतृत्वको युवा समूहले सरकार विरुद्ध माइतीघरमा धरना दिएको छ। फागुन 21 को चुनाव अघि जेनजीको माग सम्बोधन गर्नुपर्ने बताउँदै आएका उनीहरूले प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री प्रकाश अर्यालको राजधानी राजीनामा माग गर्दै धरना दिएका छन्। उनीहरूले अतिभो राजनीतिक खेल, आमाको सरकार फेल, जेनजीको माग पूरा गर, पीडितहरूलाई न्याय दिए लगायतका नयाँ नारा लेखिएको प्लेकार्ड समेत बोकेका छन्। धरनाको नेतृत्व गरेका भूषालले आगामी प्रतिनिधि सभाको निर्वाचन बहिष्कार गर्ने चेतावनी समेत दिएका छन्। सरकारले चुनाव मात्र भनिरहेको भनेर हुँदैन, त्योभन्दा पहिला जेनजीको माग सम्बोधन हुनुपर्छ। उनले भने जेनजीको माग थाती राखेर चुनाव गर्ने हो भने हामी बहिष्कार गर्नेछौँ, कुनै हालतमा चुनाव हुन दिँदैनौँ। पटक पटक पक्राउ गरेर रिहा भएका भूषालले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेनलाई पनि चेतावनी दिएका छन्। हिजो रवि र बालेन बीच भएको भेटवार्ताको सन्दर्भ जोड्दै उनले सहमतिमा नआए साइड लगाउने बताएका हुन्। नयाँ शक्तिहरू मिल्नु राम्रो कुरा हो, तर रवि र बालेनजीहरूको फोटो खिचाउँदैमा केही हुँदैन। उनले थपे, तपाईँहरू साँच्चै जेनजीको पक्षमा हुनुहुन्छ भने माइतीघरमा आउनुहोस्, एउटा सहमति गरौँ, होइन भने हामी तपाईँहरूलाई पनि साइड लगाउन बाध्य हुनेछौँ। हिजो दिउँसो सरकार विरुद्ध नाराबाजी गर्दा पक्राउ परेका भूषाल साँझ रिहा भएका थिए। उनी आज फेरि केही युवाहरूसहित माइतीघरमा पुगेर धरनामा बसेका हुन्। धरनामा भूषालसहित मिराज ढुङ्गाना समूहका युवाहरू पनि सहभागी बनेको बताइएको छ। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले अन्तरिम सरकारसँगको 10 बुँदे सम्झौता पक्षधर जेनजीहरूले नै निर्वाचन नहुने हुन नदिने घोषणा गरेको भन्दै निर्वाचन हुनेमा आशंका बताइरहेका छन्। कांग्रेस पार्टी कार्यालय परीक्षण, निरीक्षण एवं वार्ताका लागि सानेपामा मंगलबार पुगेका सरकारद्वारा गठित राजनीतिक वार्ता समितिको छलफलमा उनले यस्तो टिप्पणी गरेका हुन्। जेनजी अगुवा सुदन गुरुङले एक टेलिभिजन अन्तर्वार्तामा क्रममा निर्वाचन हुन नदिने भनेर उल्लेख गर्दै उनले यसले सरकारको निर्वाचन गराउन लागि परेको भन्नेमा शङ्का उब्जाएको बताए। निषेधको राजनीति गरेर त निषेधको भावनाबाट निर्वाचन हुन नसक्ने उनको भनाइ छ। उपसभापति गुरुङले सरकार निर्वाचन स्वच्छ, निष्पक्ष र भैरव ढङ्गबाट सम्पन्न गर्नतर्फ नलागेको आरोप लगाएका छन्। पुरानो वा नयाँ पार्टीको नाममा कुनै पनि पार्टीलाई यात्रामा रोकेर निर्वाचन सम्पन्न हुन नसक्ने उनले जिकिर गर्दै उनले कोही पनि मतदानको अधिकारबाट मताधिकारबाट नखोसियोस् भन्ने कांग्रेस दृढ रहेको समेत बताएका छन्। उपसभापति गुरुङले नेपाली कांग्रेस निर्वाचनबाट नभाग्ने पनि बताएका छन्। त्यस्तै जेनजी विद्रोहपछि देशको राजनीतिक परम्परागत र नयाँ राजनीतिक दलहरूबीच ध्रुवीकरण हुने संकेत प्रष्ट देखिएको छ। सोमबार बिहान प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न अर्का पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली महाराजगञ्ज स्थित देउवा निवासमा पुगेका थिए। जेनजी विद्रोहको बलमा राज्य सत्ता गुमाएका ओली र देउवाबीच संसद पुनर्स्थापना, आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचन तालमेल र सम्भावित सत्ता समीकरणको विषयमा छलफल भएको बुझिएको छ। देउवा र ओलीको सहमति अनुसार नै कांग्रेस र एमाले विघटित प्रतिनिधि सभाको 143 सांसदको हस्ताक्षर सहित संसद स्थापनाको मागसहित मंगलबार सर्वोच्च अदालतमा पूरक प्रतिवेदन पेश गरेका छन्। मंसिर 6 गते कांग्रेसले केन्द्रीय कार्य समिति बैठकमा निर्वाचनमा जाने निर्णय गरे पनि सभापति देउवा पछिल्लो समय संसद पुनर्स्थापना सम्बन्धी ओलीको प्रस्तावमा सहमत भएका छन्। सांसद पुनर्स्थापनाको पक्षमा अलमल देखिएका देउवालाई विश्वस्त पार्न ओलीले पटक पटक उनीसँग भेटवार्ता गरेका छन्। जेनजी आन्दोलनपछि पहिलो पटक ओलीले मंसिर 19 गते देउवालाई उनकै निवास महाराजगञ्जमा भेट गरेका थिए। यी दुई शीर्ष नेताबीच छलफल भएपछि कांग्रेसका प्रमुख सचेतक श्यामप्रसाद घिमिरेले 8 जना सांसदले मंसिर 23 गते नै संसद पुनर्स्थापनाको मागसहित अदालतमा रिट निवेदन दर्ता गरेका थिए। एमाले मंसिर 9 गते नै रिट निवेदन दिइसकेको थियो। यता देउवा र ओलीलाई चुनौती दिँदै सोमबार बेलुका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन शाहबीच 5 घण्टा सघन छलफल भएको छ। रासपा केन्द्रीय सदस्य आसिम शाहको कार्यालय कमल पोखरीमा बेलुका 8 बजे सुरु भएको छलफल राति 1 बजे सकिएको थियो। बैठकपछि रवि र बालेन एउटै गाडीमा मुस्कुराउँदै बाहिरिएका थिए। सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै शाहले छलफल सकारात्मक भएको बताए भेटघाट आवश्यकता थियो, देशको आवश्यकता पनि यही हो, रवि र बालेन मिलेर जाउन् भन्ने सबैको भावना अनुसार भेट भएको छ। देश बनाउन मिलेर जानुपर्छ भन्ने कुरा भएको छ। रवि र बालेन मिलेर देश बनाउनु पर्छ भन्ने सन्देश यसले दिएको छ, उनले भनेका छन्। देशलाई आवश्यक परेको खण्डमा सबै मिलेर अगाडि बढ्ने कुरा भएको जिकिर गर्दै उनले भेटवार्ता सकारात्मक रूपमा अन्त्य भएको र आगामी दिनमा निरन्तर पाउनेमा आफू विश्वस्त रहेको बताएका छन्। बैठकमा रासपाका शाह, रवि र उपसभापति डिपी अर्याल लगायतका नेताहरू सहभागी थिए। अर्का पक्षबाट बालेन शाह र उनका सहयोगी कुमार बेन लगायतका सहभागी रहेका थिए। यद्यपि दुई जनाबीच के के सहमति भयो भन्ने कुरा दुवै पक्षले गोप्य राखेका छन्। यस विषयमा रवि र बालेनले समेत कुनै प्रतिक्रिया दिएका छैनन्। रासपाका अर्का नेता गणेश पराजुलीले देशमा विद्यमान पुराना राजनीतिक दलहरूको सिन्डिकेट तोड्न रवि र बालेन एक ठाउँमा उभिएको बताएका।